यस्तो बवाल हुन्छ यस्तो। यो बाङ्गडा हुन्छ।
समझ रहे हो?
जोले हेर्नुहुन्छ त्यतिजना सबैजनालाई यसरी चाहिँ नफालिदिनु होला, अवसर फुच्चे मान्छेहरूलाई गाडिदिनु होला। Hello, welcome back to another new video. I hope तपाईँ सबैजना सन्चै आराम हुन्छ होला। म पनि फिट एन्ड फाइन छु होइन, म पनि सन्चै आराम छु होइन। अहिले चाहिँ त्यस्तो भ्लग कन्टिन्यू अब त्यस्तो जान पाएन, त्यही पनि अब हल्का ग्याप छोडिदिएर हालिदिइरहेको छु होइन। म चाहिँ अब घरमा सुधारे चिल्लोको लागि बनाउनको लागि बसिरहेको छु। घरमा त के हो भने हामीले गोठमा बनाउनु लाग्यौँ, गोठमा सट्ट बारेर बनाउँछौँ पछि पकाउनको लागि। अब गाउँघरमा जो सुधार चिल्लो चाहिँ बनिरहेको छ, म चाहिँ त्यस सुधार चिल्लोको लागि चाहिँ त्यहाँ अस्ति नै तल राखेको थियौँ नि त सुँगुरको उसमा, भाउजूले बोक्दै हुनुहुन्छ, मैले पनि बोक्दैछु। हाम्रो गाउँमा अरू नभए नि सुधार चिल्लोको लागि विकास भएको छ भने घरमा बनाउने भन्दा चाहिँ घरमा बनाइएन, किनकि चाहिँ बाहिर पलस्तर गरे त्यो थाहै पाउँदैन दुलो कहाँ के छ होइन। अनि चाहिँ टक्क लाएर पुरै गोठमा बनाइदिन्छ। त हिलो सिलो सब मुछिसक्नु भयो बुवाले, एक यहाँ खोलिदिन्छ होला दुलो।
यतिबाट निकाल्नु पर्यो भनेर।
कताबाट? त्यहीबाट निकालिदिने।
माथि दुलो माथिबाट खास कता लाग्ने छ कि?
कहाँ कहाँ दुलो?
रहन्छ।
यो छ नि, यो सिमेन्ट पुरै फुट्ने सम्भावना रहेछ। तर यति ग्याप अब यतिमा हुन कि यता नु यता नु यता नु कता चाहिँ दुलो थियो। तर अब केमा फेरि झ्याउँथ्यो नि त, अब फिक्स चाहिँ हान्नुपर्छ। अब फिक्स हान्दाखेरि हुँदैन, नत्र अब पुरै चिर्किने अब भत्किने हुन्छ घर। त्यही भएर चाहिँ हामी घरमा बनाएनौँ। अब यसै त फोहोर भइरहेको घर। अब चाहिँ गोठमा बनाउने कुरो हो, गोठमा बनाउनु पर्ने हो। यहाँदेखि सट्ट यसरी बार्ने कुरो हो, अनि सब हट्छ। त्यही नै हो। अब इँटा सिटा बोक्नु जाऊँ, इँटा बोक्न। इँटा छ कि नै कि? कतिवटा छ मैले? 40वटा।
मैले त्यो चारवटा ल्याएँ, एकचोटि 10 12 ल्याएको होला। यतातिर छ नि, पाँच छवटा छ कि?
त्यही मात्र हो नि।
नसकिस् बोल्नु ल,
त्यति त सक्छु। ठन्डा नै मुनिन्छ।
बोरा सोरा
त्यही नै गाइस, अब चाहिँ अब त्यही अब यहीँ बनाएर सट्ट लाएर अब बार्ने कुरो हुन्छ। अब चाहिँ लेखाली पालामा पुरै मस्त भएर पाएको जस्तो हिँड्ने, यस्तो चप्पल लाएर, यस्तो जहाँ लाएर यस्तरी सट्ट हिँड्ने होइन। यहाँ चाहिँ उफ्रे, ए, यहाँ चाहिँ बनाउनु भयो। तर कस्तो बवाल हुन्छ कि घरभित्र बनाउँदा चाहिँ। हामीले नि घरभित्र बनाउँथ्यौँ, तर सिमेन्ट लाखौँ नि बाहिर, यता फर्क्यौँ न, सिमेन्ट लाखौँ नि बाहिर। त्यो सिमेन्ट लाएकोमा अब फिक्स हान्नुपर्छ। फिक्स हानेपछि हो कि अब फिक्स हान्न सकिन्न। अब कहाँ कहाँ दुलै थाहा छैन पहिलाको दुलो, अनि त्यो पहिलाको फरक ठाउँमा गयो भनेपछि अब त्यो सिमेन्ट पुरै तोडिन्छ। अब एक त चिर्किने, एक त तोडिने। अब त्यही भएर हामी चाहिँ त्यो सिमेन्टमा बनाएन, गोठमा बनाउनु लाग्यौँ, किनकि हामी त्यो गोठमा अब तिनवटा गोरु छ, एउटा गोरु हटाउने कुरो छ, तिनवटा गोरु छ, तिनवटा गोरु छ, एउटा गोरु हटाउने कुरो छ, दुईवटा गोरु हुन्छ होला। दुईवटा गोरु चाहिँ सट्ट बारेर त्यहाँ बाँस लाएर बारेर अनि गिल्ला हानेर हुन्छ के हुन्छ, त्यहाँ सरसफाइ गरेर अबदेखि अलि पछि चाहिँ त्यहीँ अब खानासाना बनाउने कुरो छ, त्यही भएर त्यहाँ बनाएको। अब यहाँ चाहिँ पुरै तयारी अवस्थामा पुरै भइसक्यो, भर्खर भयो। अनि शैली आमाले बनाउँदै हुनुहुन्छ। सकिन्छ। कोही होइन, भिडियो बनाएको। यस्तो हुन्छ कि यस्तो।
भिडियो बनाएर हाल्थ्यो त।
अन्त भाइरल हुन्छ। यस्तो बवाल हुन्छ यस्तो। अनि यसको यहाँ आगो, यहाँ मुनि आगो बालिन्छ। यहाँ अनि मिसाइले यहाँ निप्तिन्, यहाँ भात बसिन्छ।
सट्ट यहाँबाट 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 उठेर त्यहाँबाट भङबाट बाहिर होइन, अनि त्यो चाहिँ बाहिर जान्छ। लाग्यो गाडी त्यहाँबाट बाहिर जान्छ। बाहिर गएर धुवा चाहिँ यहाँबाट यो भङबाट आउँछ, पुत
यही नहीं, अभी और सुनिए।
पुत पुत गर्दै बाहिर कालो न कालो। अनि त्यो कालो यो कालोबाट स्वाट माथि जान्छ अनि पुरै कालो हुन्छ। हाम्रो चाहिँ माथिपट्टि खोल्न लागेको, माथिपट्टि चाहिँ के भयो भने चाहिँ दुलै भेटेन। सो होइन, म चाहिँ अब हिँडिदिनु लाग्छु अब तल्लोतिर। अब त्यो सुधार चिल्लो चाहिँ बनाउँदै हुनुहुन्छ मामाहरूले। ठ्याक्कै चाहिँ बुवा पराड आइदिनु भयो, सुन्नु थियो परेर नदेख्नु हामीले, अनि पराड आइदिनु भयो। अब चाहिँ म जान लागेको। अब हल्का उयो पारा छ, तर यही पोइन्ट मात्रै चेन्ज ट्रेक। अब चाहिँ घर चाहिँ त्यही हो। अनि अझै त्यही बुवा आएर सट्ट लाएर म खाली भएर हिँडिरहेको छु आफ्नै पारामा सरारा दुनियाँ सारामा। त्यही हो। तल पूजा छ, पूजामा बिहानै बोलाएको थियो केटाहरूले, बिहान जान पाइएन, कामसाम गर्नु पाइएन। एकछिन भयो नि भेटघाटी होम केटाहरूसँग भनेर जान लाग्यो। अब I hope म चाहिँ एक्लै छु। अब हामी पूजामा गएर के कस्तो हुन्छ अब देखाउँला। माछाले आइयो यार, भस्सकै रहेछ यार। कसले यार त्यो भैँसी हो, भैँसी त नफाल्न, गोरु हो कि गाई मर्याएको फालेको रहेछ, ढुङढुङ्गी बना यार। त्यही हो कि यस्तै नफालिदिनु होला, कुरिदिनु होला। म चाहिँ त्यही भन्न चाहन्छु हजुरहरूलाई। हजुरहरूलाई सब जसले हेर्नुहुन्छ त्यही त्यहीजना सबैजनालाई यसरी चाहिँ नफालिदिनु होला, असर पुग्छ मान्छेहरूलाई, गाडिदिनु होला
साला ये दुख काहे खत्म नहीं होता बे।
भन्न चाहन्छु। त्यही नै हो। बस्छ क्या यार, दुःख भयो नि एकछिन यार, ढुङढुङ बनाएर यार।
A few moments later.
अब त्यो पूजा गर्ने घरको माथि छतमा हाम यहाँ सक्क पैसा सैसा 10-20 रुपियाँ देखिरह, 5 रुपियाँ 20 10 रुपियाँ देखिरहन्। मान्छेहरू चाहिँ सर्ट यतापट्टि छन्। भवन चाहिँ प्रायः त्यहाँ अस्ति देख्नु भइसक्यो होला त्यो भिडियोको छन्। दोस्तीहरू चाहिँ यता छन्। सक्क लाएर हामी चाहिँ सट्ट हिँडिरहौँ दोस्ती। त्यही नै हो। अब जिन्दगीमा यत्तिको चाहिँ घर बनाउनु पर्छ होइन।
अनि
यो के सुधारी चुलोको लागि हो। त्यही नै हो। अब यस्तो छ। अब एकछिन माहौल देख्नुभयो होला ल के कस्तो लाग्यो भिडियो होइन। अब एकछिन फेरि धेरै लामो बनाउनु, लामो बनाउने काम छैन। यहाँ चाहिँ अब तरकारी सरकारी खेतीको उ गरेछन्। यहाँ चाहिँ विकास चाहिँ विकासै छ कि हाम्रो गाउँतिर यार। अभाव त केही छैन कि हाम्रो गाउँतिर यार, सब विकासै छ कि प्रायः जसो। देख्न सक्नुहुन्छ तरकारी खेतीहरू, टमाटरहरूको यस्तो छ, टमाटरहरू पनि छ राता राता होइन। यतापट्टि साइड पनि छ, त्यही हो होइन। यत्तिको चाहिँ विकास चाहिँ हुनुपर्छ आजकलको जमानामा, यत्तिको त होइन हो। अब चाहिँ हामी चाहिँ अब एकछिन बसेर टक्क लाएर अब एकछिन सट्ट लाएर बसेर जान पर्ने कुरो हुन्छ। धेरै लामो भिडियो नबनाइदिउँ मलाई अब, किनकि मलाई पनि झ्याउ लागिरह अनि यतापट्टि बसेर। अब त्यही हो, केटाहरू पनि अब कहाँ कहाँ गएन, अब केटाहरू पनि छैनन्। अब एकछिन पछाडि भेटौँ गाइज। सो होइन, म चाहिँ अब बाटोतिर फर्किँदैछु होइन। यता भाइ चाहिँ सट्ट लाएर यतिर फर्किँदैछ, म चाहिँ यतिर छु होइन। बाटोतिर हामी दुईवटा फर्किसक्यौँ, पर थियो।
पूजा चाहिँ पूजामा गइयो, अरे मने मने माने गऱ्यो। अनि त्यसपछि पूजा सुजामा गऱ्यो, पासा चढाइयो, हलुवा खाइयो, अनि एकछिन बस्यो, अनि आइयो। केटाहरू पनि कता कता गयो गाह्रो छ नि, एउटा साथी त्यही थियो, एकछिन बस्यो अनि बल खेल्न जाऊँ भने अनि तिन चाहिँ आएनन्। अनि म चाहिँ हिँड्दैछु। अब जानु पऱ्यो एकछिन बल सल खेलेको देखाउनु पऱ्यो। अब हजुरलाई कस्तो हुन्छ, अब कन्टेन्ट त दिनै पऱ्यो, कन्टेन्ट भएन मेरो होइन, हजुरलाई थाहा नै छ होइन। जे होस् I hope यतासम्म हेर्नु भएको धन्यवाद होइन, त्यही भन्न चाहन्छु। सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला, सबैभन्दा अघि त फलो गरिदिनु होला, फलो गर्नु भएन भने फलो गरिदिनु होला, अनि सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब म मैदानमा गएर भेटौँ भाइ। बस पनि पछि आहा, बस पनि अघि जाने, अब सकिन्न दोकानमा, अब पारी अब त्यो अब। ओ गाइस, म चाहिँ आइपुगेको छु। यो भाइ चाहिँ बल लिएर आहा, पर्सनल हो आफ्नो माटो पर्सनल, केटाहरूले अचेल आफै किन्छन्। सनसाइड कस्तो राम्रो हो के, अनि कस्तो हेरिरै राम्रो जस्तो के, अनि हेर्नु न कस्तो राम्रो देखियो के, मा जाडो भए हुँ गएर तापेर सुतौँ जस्तो के। अनि यस्तो बवाल देखिन्छ साँझ न, डाँडा काँडा टक्क लाएर भरेर यस्तो बवाल देखियो, तातो भए तल अन्त यार यहाँ। अहिले एकछिन पछाडि फेरि माथि जाडो भएर कम हुन्छ, आनन्द फेरि। अब जाने हो अब कोर्टमा केटाहरू आएन कि नै भन्ने कुरो। अब यत्र आउनु कोही छैन पाइप। अब त्यही नै हो, सट्ट लाएर जाऊँ त्यहाँ गएर अब एकछिन फिङ्गर सिङ्गर खेलौँ, अनि त्यहीँ भेटौँला, त्यही नै हो। अब उतातिर अब जानुभयो, त्यही नै अब।
दाजु बक्कर। उम्माका डग्स।
यसको चाहिँ राम्रो डिफेन्स छ हो, यो हानेको चाहिँ राम्रो डिफेन्स छ क्या गाइज। यो म्याचहरू हालेको त केही छैन। केटाहरू चाहिँ पुरै आएर हिँड्छन् आज, झन् झन् रोटेसन सिकाउनु पर्ला, हल्का फुल्का केही सिकाउनु पर्ला फुच्चीहरूलाई भने झन् आज केही आएनन् है। यत्तिको भयो भने भिडियो राखिदिनु पऱ्यो भनेर राखिदिएको। नेट गराएर हान्यो, राम्रो हान्यो केटोले। त्यो गाइज म चाहिँ होइन अहिले आइसकेँ, मैदानमा छु होइन। एउटा भाइ चाहिँ ए मासाले झन्नै सकिया माटो झन्नै फुट्यो यार। हेर्नु पाइतला चाहिँ यस्तो छ क्या, यस्तो साइकलको पाइतला यस्तो छ, ह्यान्डलको ब्रेकी यस्तो छ, ह्यान्डल घुमा त ह्यान्डल, उफ ह्यान्डल यस्तो फन फन घुमाउनु चलाउनु धौनी अनि यो हान्छु भन्दा त यो त यहाँ यसरी आयो यार, यसरी। अब यसको पाइतलै छैन, एकतिरको एकतिरको छ। अब केटाहरूले अब चलाउनु पऱ्यो, ल्याएर छ। ल भिडियो बना त भाइ, ठिकै छ, एकछिन रुक घुम्न त घुम्दैन नि, फेरि घुमेर च्याप्किन भयो। एकतिरको बाइक, एकतिरको पाइतलै छैन यार, तर पनि चलाइदिन्छु कि, टेन्सन छैन कि, आइडिया छ क्या यार।
राइट गाइस, म चाहिँ अब लास्टै जाडो जाडो जस्तो भयो, साँझ पनि भर्खर साँझ हुन लागिसक्यो। त्यही भएर केटाकेटीहरूलाई हल्का फुल्का बल खेलाएर आज चाहिँ पुरा टिम आएनन् के, त्यही भएर रोटेसन सिकाउनु भने झन् सिकाउनु अस्ति सिकाएको थिएँ हल्का फुल्का रोटेसन सिकेन, त्यही भित्र बाहिर सिकाउन थिएँ, त्यही नै हो। जाडो जाडो भयो म चाहिँ, त्यही भएर हिँडिहालेँ। अलि शरीरले पनि ख्याल गर्नुपर्छ, किनकि म अलि बिरामी बिरामी टाइपको छु, दबाई पनि खाइरहेको छु, त्यही भएर धेरै चिसोमा नबसौँ। त्यही भएर अब हिँडिदिनु लागेको एक्लै घरतिर, अनि सर्ट लाएर घरतिर हिँडिरहेको छु। अब बाटैतिर छु भनौँ, अब जान त्यही 4-5 मिनट कति लाग्छ, त्यही नै हो। अनि पछाडि यो भिडियो कस्तो लाग्यो, अब इन्टरटेनमेन्ट त अब दिन पनि सकेन कसैलाई, इन्टरटेनमेन्ट नै भएन यो भिडियोमा। जस्तो छ सुझाव दिनु होला। लास्टसम्म हेर्नुभएकोलाई धन्यवाद। छोटो मिठो कमेन्ट छाडिदिनु होला जो जसले लास्टसम्म हेर्नुभएको छ। और नयाँ हुन्छ भने फलो गर्न नभुल्नु होला, और लाइक कमेन्ट सेयर सब्सक्राइब भन्न हुन्छ यार।
कैसा लगा मेरा मजाक?
फेसबुकमा हाल्नु सब्सक्राइब भन्न हुन्छ, सेयर गर्न नभुल्नु होला। अब भेटौँला अब नेक्स्ट भिडियो नेक्स्ट डेमा। अहिलेलाई बाई बाई, जय नेपाल।